गर्नुभयो। र मलाई यस्तो लाग्यो कि मेरो दिदी जस्तो पूर्वको मेचीदेखि लिएर पश्चिमको महाकालीसम्म त्यस्तै रोग पत्ता नलागेर एउटा नयाँ जीवन कसरी पाउन सकिन्छ होइन, एउटा बेसहाराले सहारा खोजिरहेको छ र त्यो अभियान आज ओडब्लुजीमा भेटाएँ। र म अनवरत रूपमा मलाई लाग्छ सम्पूर्ण जति पनि यो ओडब्लुजीको प्रडक्ट खाँदै हुनुहुन्छ, खाएर निको हुनुभएको छ अथवा त्यस्तो किसिमको समस्या लिएर आउनुहुन्छ, मलाई लाग्छ मेरै दिदी जस्तो लाग्छ र भन्न मलाई भित्रैदेखि नै धन्यवाद दिन मन लाग्छ। Thank you OWG, जसले आज मैले मेरो दिदीलाई बचाउने माध्यम नपाए पनि आज मेरो दिदी जस्तो, मेरो बहिनी जस्तो पूर्वको मेचीदेखि लिएर पश्चिमको महाकालीसम्म जुन एउटा खुसी दिने अवसर पाएको छु, जुन एउटा खुसी प्रदान गरेको छ, ओडब्लुजीलाई म धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। र अन्त्यमा म के भन्छु भन्दाखेरि हामी कुनै पनि काम सुरुवात गर्न खोज्छौँ तर हामी सुरुवातै गर्दैनौँ। सुरुवातै नगरिकन हामी कसरी सफल हुने, कसरी हामी चाहिँ जीवनमा आर्थिक समृद्धि गर्ने भनेर हामी सोचिरहेका हुन्छौँ। त्यसैमा हामी चाहिँ भोलिका कुराहरू लिएर हामी चाहिँ चिन्तित भइरहेका हुन्छौँ। र म के भन्छु भने तपाईँलाई सुरुवात भन्ने कुरो, सुरुवात जो मान्छे सफल हुन्छ, जो मान्छे सफलताको बिन्दुतिर जान चाहन्छ त्यसले सुरुवात गरि नै हाल्नुपर्छ कि म काम गर्छु भनेपछि गरिहाल्नुपर्छ। जस्तै मानिलिउँ म हिँड्छु भनेर एक पाइला सार्यो भने त्यो एक पाइला सरी नै हाल्यो। त्यसै गरी तपाईँ कुनै पनि काम आँट्दै हुनुहुन्छ भने तपाईँ म यो काम गर्छु, अब म चाहिँ यो काममा अनवरत रूपमा लाग्छु भनेर तपाईँ जुन मनले भन्नुहुन्छ, गर्छु भन्नुहुन्छ, तपाईँ 1% त्यहाँ सफल भइसक्नु भएको छ। र अर्को सालसम्म जति पनि यहाँ निराश भइसक्नु भएको छ अथवा यो अवार्ड पाउनु भएको छैन, अवार्ड पाएर जुन सम्मानित हुनुभएको छ मेरो आदरणीय गुरुहरू हुनुहुन्छ, सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले छुट्याउनै नहुने र मैले जहाँ जाँदाखेरि पनि म भन्ने गर्दछु, मेरो जन्मदिने बुवा नभए पनि मलाई बुवाले जस्तै माया गरेर हरेक पाइला पाइलामा साथ दिँदै, सपोर्ट दिँदै, बिग्रेको ठाउँमा सच्याउँदै, कुनै मिस्टेक गरेको ठाउँमा दुई चार गाली गर्दै मलाई सुधार्दै सपार्दै आज यो स्थानसम्म ल्याउनलाई एकदमै ठुलो हात मैले जहाँ पनि भनिरहेको छु। मेरो जन्म दिने नभए बुवा नभए पनि मेरो कर्म दिने बुवा आदरणीय मेरो गुरु हुनुहुन्छ विप्लव लामिछानेज्यूप्रति म अत्यन्तै हृदयदेखि धन्यवादका शब्दहरू व्यक्त गर्दै र सम्पूर्ण टिमलाई म धन्यवादको व्यक्त गर्दै र अर्को वर्ष यो हाम्रो जसरी हामी यहाँ अवार्ड ग्रहण गरिरहेका छौँ, यो हाम्रो मात्र सफलता होइन, यो सम्पूर्ण एउटा टिमको सफलता हो, म यसरी लिएको छु। र अर्को वर्ष तपाईँ पनि यो स्थानसम्म आउनुहुनेछ, त्यसको लागि बेस्ट अफ लक भन्दै अन्त्यमा फेरि थाहा छैन मान्छेको आयु कति छ, स्वास्थ्यभन्दा ठुलो न हिरा छ न मोती छ भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।